4 वर्षदेखि सर्वोच्चमै अड्किएको, 4 महिना सुनुवाई भएको र करिब 50 दिन प्रतीक्षा गरिएको संवैधानिक नियुक्तिको मुद्दा अन्ततः सर्वोच्च अदालतको संवैधानिक इजलासले मध्यराती 3-2 को बहुमतबाट फैसला सुनाएको छ। तर यो फैसला केवल सदर मान्ने सामान्य कुरा भने होइन। यसमा न्यायाधीशका 3 थरी फरक राय छन्। अध्यादेशको वैधता, सभामुख अग्नि सापकोटाको मौनता र राज्यको अनिश्चयता जस्ता गहिरा प्रश्न पनि छन्। आउनुहोस्, हट न्युजको सुरुवातमा यही विषयमा चर्चा गरौँ। यो फैसला किन महत्त्वपूर्ण छ, कसको राय के थियो र अब यो देशको संवैधानिक राजनीति कता जाँदैछ, यी प्रश्नहरू अहिले जनमानसमा छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा 5 जना न्यायाधीश थिए, तर उनीहरूको राय एउटै थिएन। न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर मनोज शर्मा र डाक्टर कुमार चुडाल नियुक्ति सदर गर्नुपर्छ भन्ने पक्षमा थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र डाक्टर नहकुल सुवेदी भने 32 जनाको नियुक्ति असंवैधानिक भन्दै त्यसलाई खारेजीको पक्षमा थिए। त्यसैले 3-2 को बहुमतले नियुक्ति सदर गरिदियो। तर यहाँ चासोको विषय के हो भने उनीहरूले किन र कसरी फरक मत बनाए त? यो सँगसँगै विभिन्न प्रश्न पनि उठेका छन् र तिनलाई पनि सार संक्षेपमा यहाँ चर्चा गरौँ। अब यहाँनिर राष्ट्रपतिले अध्यादेश ल्याउन सक्छ कि सक्दैन? केपी शर्मा ओली नेतृत्वको सरकारले दिउँसो अध्यादेश ल्यायो, साँझ त्यही आधारमा संवैधानिक परिषदको बैठक राखेर नियुक्त गर्यो। न्यायाधीश शर्मा र चुडालको मतअनुसार संविधानले दुई शर्तमा अध्यादेश ल्याउन दिन्छ। एउटा, संसद नचलेको हुनुपर्यो, अर्को तत्कालीन आवश्यकता। त्यसैले ओली सरकारको अध्यादेश संविधान सम्मत ठहरियो। तर अरू न्यायाधीशहरूले यो विषयमा मौन बस्न रुचाए। यसले प्रश्न उब्जाउँछ कि साँच्चीकै सबै न्यायाधीश सहमत थिए त? अनि यो कुरा अग्नि सापकोटा जो त्यति बेला सभामुख थिए उनलाई थाहा थियो कि थिएन? 2077 मङ्सिर 30 गते विवादको मुख्य जड सुरुवात भएको दिन दिउँसोको बैठकमा सभामुख सापकोटा सहभागी थिए। साँझको बैठकबारे थाहा नै भएन भनी उनले असहमति जनाए। तर शर्मा र चुडालको तर्क छ, बिहानको बैठकमा उपस्थित भएपछि साँझको बैठकबारे थाहा नपाउनु सम्भव छैन। कानुनमा मौनता भनेको सहमति मानिन्छ। यसैमा राउत र सुवेदी भन्छन्, यदि बैठकको वैधानिकता नै छैन भने सूचना दिएको नदिएको मतलब छैन। उनीहरूको नजरमा साँझको बैठक गैर कानुनी थियो। अब अर्को प्रश्न उठ्छ, खारेज भइसकेको अध्यादेशको वैधता परीक्षण हुन्छ? ओली पक्षले बारम्बार भन्दै आएको मुद्दा खारेज भइसकेको अध्यादेशको परीक्षण अदालतले गर्न मिल्दैन। शर्मा र चुडाल यसमा सहमत छन्। मात्र क्रियाशील कानुनको परीक्षण गर्न सकिन्छ। जुन अध्यादेश खारेज भइसकेको छ त्यसको वैधानिकता परीक्षण अदालतको विषय होइन। यसमा सपना प्रधान मल्ल चुपचाप छिन्। राउत र सुवेदीको राय अस्पष्ट देखिन्छ। अब यहाँनिर सपना प्रधान मल्लको राय भने भिन्नै देखिन्छ। उनी भन्छन्, 4 वर्षपछि न्यायालयले संयमता देखाउनुपर्छ, अनिश्चयताको अन्त्य गरेर संवैधानिक पदाधिकारीलाई संसदीय सुनुवाईमा पठाउन आदेश दिनुपर्छ। उनको राय थियो, नियुक्तिहरू खारेज नगरौँ तर संसदीय सुनुवाई अनिवार्य गरौँ। यद्यपि उनी अल्पमतमा परिन्, तर शर्मा र चुडालको रायसँग मिल्न गएपछि यो निर्णय कार्यान्वयनयोग्य भयो। अब सभामुखको मौनता दोस्रो सिफारिसमा निर्णायक बनेको विषय पनि उठेको छ। राउत र सुवेदीले एउटा निष्कर्ष निकालेका छन् जहाँ सभामुख सापकोटाले पहिलो सिफारिसमा आपत्ति जनाए तर दोस्रो सिफारिसमा मौन बसे। त्यसले दोस्रो सिफारिस वैधानिक हो, निर्णयमा विरोध नजनाएको अवस्था स्वयं वैधताको आधार बन्यो। त्यसैले अदालतले संवैधानिक परिषदको सिफारिस सदर गर्यो, 52 पदाधिकारीको नियुक्ति कायम रह्यो र विवादमा 3-2 को मतले एउटा संवैधानिक अध्याय टुङ्ग्यायो। अब यहाँनिर एउटा प्रश्न अझै बाँकी छ कि यस्तो बहस फेरि नदोहोरियोस् भनेर संवैधानिक प्रणालीमा सुधार आवश्यक छैन? हाम्रो न्यायालयले तत्काल हुनुपर्ने यस्ता खालका मुद्दामा 4-4 वर्षसम्म सुनुवाई नगरी 4 वर्षपछि यसरी त्यो पनि मत विभाजन गरेर निर्णय गर्दाखेरि यसले कस्तो सन्देश जान्छ त? आउनुहोस् अब नेकपा एमाले भित्रको केही कुरा गरौँ। नेकपा एमालेको विधान अहिले विवादको केन्द्रमा छ। यो विवाद फेसबुक स्ट्याटसदेखि लिएर महाधिवेशनसम्मै पुग्ला जस्तो देखिन्छ। एकै पार्टीभित्र एक अर्कालाई काउन्टर दिँदै महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य कर्ण थापा आम्ने सामने भएका छन्। अब दुवै पक्षका तर्क सुन्दा विधानमा छलछाम भएको हो कि क्या हो भन्ने प्रश्न उठ्छ। 2078 सालमा एमाले पहिलो विधान अधिवेशन गर्यो। त्यो महाधिवेशनले कार्यकारी तहमा 2 कार्यकाल मात्र हुने र 70 वर्ष उमेर रहतको नीतिगत निर्णय गर्यो। तर महाधिवेशनपछि छापिएको विधानमा ती दुवै कुरा गायब थिए। शङ्कर पोखरेल भन्छन्, महाधिवेशन सुरु हुनु अगाडि केन्द्रीय कमिटीले संशोधन प्रस्ताव गर्यो, महाधिवेशनले पास गर्यो। तर उपाध्यक्ष युवराज गेवाली भन्छन्, म त बैठकमै थिएँ, यस्तो प्रस्ताव आएको छैन।
यानि एकै बैठकका दुई नेताहरू, तर कुराहरू भने फरक। अब यहाँनिर कर्ण थापाले काउन्टर दिएका छन्। उनले 2078 मङ्सिरमा छापिएको सङ्गठनात्मक प्रस्ताव देखाउँदै भने दुई कार्यकाल र 70 वर्षको उमेर हटाउनु छलछाम हो। उनी भन्छन्, पार्टी जीवनको लोकतान्त्रिकरणको अभ्यास 8औं महाधिवेशनबाट सुरु भयो, यसलाई मेट्ने अधिकार कसैलाई छैन। पार्टीको विधान महाधिवेशनले बनाउने हो, तर नेताहरूले मन लाग्दै मिलाउने भन्दै उनले प्रश्न गरे। तर अर्को रोचक कुरा त के छ भने विधान महाधिवेशनले पारित गरेको मूल अभिलेख नै पार्टी कार्यालयमा छैन। नेता कार्यकर्ताले खोज्दा भनिएको छ बाढीले बगायो। सञ्चालित पार्टी, हजारौं नेता, करोडौंको बजेट, तर देशको दोस्रो ठुलो पार्टीले यस्तो संवेदनशील अभिलेखको सुरक्षा गर्न किन सकेन भन्ने प्रश्न पनि आफैमाथि उठ्छ भनेर एमालेका नेताहरूले बुझ्नुपर्छ। त्यति बेला लेखिएको थियो धारा 64मा 70 वर्षभन्दा माथिका व्यक्ति पदाधिकारी बन्न सक्दैनन्, तर यही धाराभित्रै अर्को लाइन थियो 70 वर्ष पुग्नु अघि निर्वाचित भए कार्यकाल सकिएसम्म बस्न पाउँछन् भनेर। यो लाइन राख्नुको कारण थियो केपी शर्मा ओली। 2078मा उनी 70 वर्ष पुग्दै थिए, त्यो लाइन नथपिएको भए उनी स्वतः रिटायर हुने थिए। अब ओली स्वयं भनिरहेका छन् 70 वर्ष उमेर फेल खाइसक्यो। चीनको उदाहरण दिँदै कार्यकाल र उमेर बहस असान्दर्भिक भएको ओलीको प्रश्न छ। अब ओलीले यो भनिरहँदा यहाँनिर अर्को के प्रश्न उठ्छ भने 2078 सालमा त्यसलाई किन पास गर्या त? 2078मा माधव नेपाललाई लोकतान्त्रिकरण नमान्ने भनेर दोष दिइयो, तर अहिले ओली स्वयं त्यसैको बाधक जस्तो देखिन्छन्। लेखा आयोगमा 3 कार्यकाल तेस्रोचोटि अध्यक्ष बनाइएको उदाहरण दिँदै संशोधन भयो भन्ने तर्क गरिए पनि धारा 3(8 अनुसार लेखा आयोग पदाधिकारी तहमा नै पर्न आउँदैन। त्यसैले त्यो तर्क आफैमा गलत हो भन्ने कर्ण थापाहरूको स्पष्ट तर्क छ। अब यहाँनिर शङ्कर पोखरेल सही बोलेका हुन् कि कर्ण थापा र युवराज गेवालीले देखाएको कुरा फरक कुराले छलछाम प्रमाणित गर्छ? कुनै पनि पार्टीको लोकतान्त्रिकता जब उसले बनाउने विधानमा होइन, उसले मान्ने व्यवहारमा निर्भर गर्छ भने नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी कुन बाटोतिर गइरहेको छ त? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।
अधिवक्ता ओमप्रकाश अर्याल निवेदक विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको 77 WC 0026 समेतका मुद्दाहरू संवैधानिक इजलासमा निसु रहेको थियो। आजको संवैधानिक इजलासमा सम्माननीय प्रधान न्यायाधीशज्यू, वरिष्ठतम मान्य न्यायाधीश सपना प्रधान मल्लज्यू, मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यू, मान्य न्यायाधीश डाक्टर श्री कुमार चुडालज्यू र मान्य न्यायाधीश श्री डाक्टर नवकुल सुवेदीज्यू रहनुभएको थियो। आजको निर्णय सुनाउने जुन आदेशमा यो निवेदकहरूको माग दाबीको सन्दर्भमा संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 77 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 78 समग्र रूपमा संविधान, संविधानवाद समेत कानुनी राज्यको आधारभूत सिद्धान्त समेत बाजेको हुँदा अध्यादेशको प्रस्तावना समेत र दफा 1, 2, 3 समेत अमान्य र बदर घोषित गरेमा भन्ने समेतका यो विषयमा चाहिँ यो जुन निवेदन पर्न आएको अवस्था थियो। यो निवेदनमा आज संवैधानिक इजलासमा रहनुहुने मान्य न्यायाधीशहरू, मान्य न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा श्रीमान र मान्य न्यायाधीश श्री डाक्टर कुमार चुडालको श्रीमानको इजलासबाट नेपालको संविधानको धारा 284 को उपधारा 4 बमोजिमको संवैधानिक परिषदको बैठकको सञ्चालन र निर्णय प्रक्रियाका सम्बन्धमा सम्म रहेको र सो अध्यादेश ऐन सरह तत्काल लागू भएको संवैधानिक परिषदको बैठकमा संविधानले व्यवस्था गरेको सदस्यहरूलाई बैठकबाट वञ्चित नगरेको, संवैधानिक परिषदका सदस्य प्रतिनिधि सभाका तत्कालीन विपक्षी दलका नेताको कुनै विरोध उजुरबाजुर नभएको र प्रतिनिधि संवैधानिक परिषदका सदस्य प्रतिनिधि सभाका तत्कालीन सभामुखलाई मिति 2078 8 30 गते बिहान 9 बजे बैठकको जानकारी भएको र निजकै रिट निवेदनबाट देखिएको मिति 2077 8 30 गते बेलुका 5 बजे भएको बैठक सोही बिहानको बैठकको निरन्तरता भएको देखिएको समेतको आधारमा प्रतिनिधि सभाका तत्कालीन सभामुख रिट निवेदक भए तापनि संवैधानिक परिषदको बैठकमा सहभागी गरिपाउँ भनी निवेदन माग दाबी नभई अब आइन्दा त्यस्तो नगर्नु भन्ने सम्मको परमादेशको आदेश माग गरेको र निज हाल संवैधानिक परिषदको सदस्य रहेको नभई परिस्थितिमा परिवर्तन भएको समेतका कारणबाट प्रस्तुत रिट निवेदनमा निवेदकको माग बमोजिम रिट जारी गर्नुपर्ने अवस्था नदेखेकोले रिट खारेज हुने ठहर छ भन्ने राय मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमान र मान्य मनोज कुमार शर्मा श्रीमानको रहेको छ भने वरिष्ठतम मान्य न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको फरक मतमा रिट निवेदन खारेज गर्ने कुरामा सहमत रहँदै रिट निवेदन खारेज हुनेसम्मको मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मा श्रीमान र डाक्टर कुमार चुडाल श्रीमानको रायसँग सहमत छु, तर परमादेश जारी गर्ने हकमा मेरो फरक राय भएकोले सो भिन्न राय छुट्टै व्यक्त गरेको छु भनेर यसमा सुनवाई नगरी नियुक्ति गरेको कार्यको हदसम्म हाल प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै क्रियाशील र सक्षम देखिएकोले हाल कार्यरत प्रत्यर्थी पदाधिकारीहरूलाई यो फैसला भएको मितिले 45 दिनभित्र संसदीय सुनवाई प्रक्रियामा लैजानु र हाल कार्यरत रहेका पदाधिकारीहरू संसदीय सुनवाईबाट नियुक्तिका लागि योग्य ठहर भएमा त्यस्ता पदाधिकारीहरूको कार्यकाल साबिकमा नियुक्त भएको मितिदेखि नै गणना हुने गरी नियुक्ति शपथको आवश्यक व्यवस्था मिलाउनु भनी परमादेशको आदेश जारी हुने ठहर छ भन्ने समेतका आधारमा श्रीमानको फरक ओपिनियन रहेको अवस्था छ भने सम्माननीय प्रधान न्यायाधीशज्यू र माननीय न्यायाधीश डाक्टर श्री नवकर सुवेदीको फरक राय छ र यसमा रिट निवेदनका सन्दर्भमा दुईवटा अवस्थाहरू श्रीमानहरूबाट उल्लेख गर्नुभएको छ। यसमा संवैधानिक परिषदले 2077 8/30मा पहिलो र मिति 2078 1/26मा दोस्रो गरी दुई अलग अलग मितिमा गरेका नियुक्तिको सिफारिस सम्बन्धी विवाद एकसाथ पेश भई आएको देखिए तापनि उक्त दुवै नियुक्तिका सिफारिसका सम्बन्धमा तथ्य, परिस्थिति र कानुनी प्रश्न फरक भएको देखिन आयो र पहिलो निर्णयका सम्बन्धमा संवैधानिक परिषदको सदस्य एवं प्रतिनिधि सभाका तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले बैठकको रितपूर्वको सूचना नपाएको भनी चुनौती दिएको देखिएकोमा दोस्रो सिफारिसका हकमा निजले चुनौती दिएको देखिँदैन। साथै पहिलो सिफारिसको निर्णयमा बैठकको सूचना नै रितपूर्वक नदिएको, नियुक्तिको सिफारिस भएको मितिसम्म साबिकको ऐन नै लागू भई बैठकको गणपूरक सङ्ख्या नपुगेको र प्रतिनिधि सभा विघटन भए पश्चात मात्र नियुक्तिको सिफारिस संसदीय सुनवाईका लागि संसद सचिवालयमा पठाएको जस्ता प्रश्न सन्निहित रहेको देखिएकोमा दोस्रो नियुक्तिका सम्बन्धमा सो बमोजिमको अवस्थाको विद्यमानता देखिएन। यस स्थितिमा उक्त निर्णय बदर हुनुपर्ने सम्मको आधार र कारण देखिन नआएकोले मिति 2078 1/26 को संवैधानिक परिषदको बैठकबाट भएको नियुक्तिको सिफारिस तथा नियुक्ति निर्णय समेत बदर गरिपाउँ भन्ने हदसम्मको रिट निवेदनहरू खारेज हुने ठहर छ भन्ने उल्लेख भएको अवस्थामा यसमा।